So Python iterators. Iterators are the method that iterates the collection like list, tuples, etc. Using the iterator method, we can loop through an object and return its elements भन्ने हुन्छ। र we have the two special methods भन्ने छ हाम्रो, एउटा iter भन्ने छ एउटा स्पेसल मेथड, एउटा फङ्सन हो, र अर्को नेक्स्ट भन्ने फङ्सन छ जसलाई चाहिँ हामी इटरेटर प्रोटोकल पनि भन्छौँ भन्ने हुन्छ। र जस्तै मैले यहाँनिर यो एक्जाम्पल हेर्न सक्नुहुन्छ, एउटा लिस्ट बनाएको छु नि। अब यसलाई इटर गर्नको लागि, इटर यसको भित्रको आइटम्सलाई सिङ्गली प्रिन्ट गर्नको लागि हामी फर लुप युज गर्थ्यौँ, गरिदिन्थ्यौँ, फर लुप युज गरेर प्रिन्ट गर्थ्यौँ। तर मैले चाहिँ इटर my iterator भन्ने एउटा बनाएँ, त्यसको एउटा अब्जेक्ट क्रिएट गरेँ, यो फङ्सन हो। र फङ्सनभित्र चाहिँ मैले के गरेँ भन्दाखेरि my list भन्ने पास गरिसके पछाडि, my list भन्ने पास गरिसके पछाडि चाहिँ के गरेँ भन्दाखेरि मैले त्यो इटरेटरलाई प्रिन्ट गरेँ। र अब यो नेक्स्टले चाहिँ के गर्छ, यो माई इटरेटरले चाहिँ के गर्ने भयो त एउटा मात्र आइटम्सलाई प्रिन्ट गर्ने भयो। अब अरू अरू आइटम्सहरू छ नि त, त्यसलाई प्रिन्ट गर्न चाहिँ हामी नेक्स्ट भनेर फङ्सन युज गर्छौँ भन्ने हुन्छ। Item one by one print गर्नु छ भने इटर प्लस नेक्स्ट भन्ने फङ्सन युज गरेर पाइथन इटरेट्सको कन्सेप्टले हामी कुनै पनि लिस्ट नत्र टपल्सलाई चाहिँ हामी प्रिन्ट गर्ने काम गर्छौँ आइटम्सलाई भन्ने हुन्छ। यो चाहिँ अलिक सजिलो बनाउनको लागि क्या, फर लुप स्किप गर्नु छ भने इटर भन्ने मेथड, इटरेटर भन्ने मेथडबाट चाहिँ हामी कुनै पनि लिस्ट, टपल्स, सेट जुनलाई भए पनि हामी त्यसलाई इटर गर्न सक्छौँ भन्ने हुन्छ। सो गरौँ त यसलाई सबैले लेखौँ अनि गरौँ त एउटा आफै एउटा टपल्स नत्र लिस्ट जे बनाऊ अनि लिस्टलाई चाहिँ इटर भन्ने एउटा नयाँ भेरिएबलमा राखौँ र त्यसलाई प्रिन्ट गरेर नेक्स्ट भन्ने बनाउँ त ल सबैले। यो चाहिँ अहिले नयाँ कन्सेप्ट भयो इटरेटर्स भन्ने। अनि अर्को डेकोरेटर्स भन्ने छ, त्यो चाहिँ हामी अब्जेक्ट र क्लास पढिसकेपछि गर्छौँ हामी। त्यो चाहिँ डेकोरेटर्सको कन्सेप्ट चाहिँ पछि एपिआई कल गर्नदेखि लिएर सबैमा काम लाग्छ त। मल्टिप्लस होला मलाई सोध्यो। सो सबैले गरौँ त यो इटरेटर बनाएर एउटा। हजुर, ल्यापटप ह्याङ भयो। के टर्मिनल मोमो चाउमिन त स्ट्रिङ होला नि, स्ट्रिङलाई त डबल इक्वल गर्नु होला। त्यो चाहिँ अब्जेक्टमा स्टोर गरेँ भनेर प्रिन्ट गरेको के, यसले चाहिँ अब्जेक्ट बनाएर स्टोर गर्यो, त्यहाँ नेक्स्टले चाहिँ हरेक अब्जेक्टलाई प्रिन्ट गर्ने काम गर्यो। अलिक गर्नु सबै आफै गर्नु हो, यताबाट हेऱ्यो भने कन्सेप्ट त बुझ्नु भने यसरी गर्नुपर्छ भन्ने प्र्याक्टिस हुँदैछ भने पाइथन सिकौँ मजाले पाइथन बेसिक्स। अनि पछि अब एआईतिर भएन भने वेब डेभलपमेन्ट कसैलाई रहर जाने ल्याक्सतिर कन्सेप्ट लेख्छहरू त छैन। फास्ट एपिआईतिर सिक्नु होला, अरू नसिके भयो भने सबै तपाईँको भयो चल्नु किन चलेन? प्रसन्नजी भयो होइन?
गर्दैछु सर।
सो इप्साजीले देखाउनु त आफ्नो स्क्रिन सेयर गर्नु होला अनि के के गर्नुभयो अहिलेसम्म सबै मलाई देखाउनु त ल्यापटपको।
हुन्छ।
अहिलेसम्म प्र्याक्टिस गरेकोदेखि लिएर सबै मलाई देखाउनु त। के आयो?
प्र्याक्टिस त धेरै गरेको रहेन रहेछु, त्यही पनि देखाउँछु ल।
हुन्छ, दिएको कुरा चाहिँ गरौँ होइन, मेरो लागि होइन त आफ्नै लागि हो।
हो, मिस भएको रहेछ। मेरो स्क्रिन सेयर भयो?
हजुर हजुर हजुर, के कलेज पढ्नुहुन्छ?
होइन, म काम गर्दैछु।
केमा काम गर्नुहुन्छ कि के हो?
होइन, अलिक अहिले अलिक बिचमै छु, ट्रान्जिसन फेजमा। के अरे, देखाऊ?
हजुर हजुर, देखाउनु, हेरिरहेको छु, सबैले हेर्दै हुनुहुन्छ, म मात्र होइन।
यो चाहिँ यो चाहिँ क्लासमा गरेको ऊहरू थियो।
हजुर।
अनि मैले एउटा असाइनमेन्ट, मेरो दुइटा ऊ सुरुको लस्ट भयो, किनभने मेरो त्यो मैले हजुर क्लासमै भनेको थिएँ नि, गर्दा गर्दै एक्सपोर्ट गरेर लस्ट भएको थियो, त्यसपछि चाहिँ रिकभर गर्दा यति छ अहिले।
हजुर हजुर। यो टु do list देखाउनु त मलाई एकपल्ट।
हजुर?
टु do लिस्टको मलाई कोड देखाउनु त।
टु do लिस्टको भनेको त्यो ए हो
प्रोजेक्ट। सो माथिबाट हेरौँ त ल, के के गर्नुभएको छ मलाई भन्नु त ल यहाँनिर।
सो यहाँ चाहिँ सुरुमा एउटा एम्प्टी लिस्ट बनाएको छु होइन, अनि त्यसपछि मेरो थट प्रोसेस चाहिँ कस्तो थियो भने यो टु do लिस्टमा हामीले दुई तिनवटा टास्क राख्नुपर्ने थियो नि त, एड गर्ने, एडिट होइन, एड गर्ने, भ्यू गर्ने, रिमुभ गर्ने। अनि त्यसको लागि चाहिँ स्पेसिफिक फङ्सनहरू बनाएँ, एड, भ्यू अनि रिमुभ भनेर। अनि यो चाहिँ रिपिटमा गर्नुपर्ने भएको भएर वाइल लुपमा हालेँ। अनि त्यो चाहिँ यो फङ्सन बनाएँ, वाइल लुपमा हालेँ, अनि मेन मेन्यु चाहिँ जतिखेर पनि डिस्प्ले गर्नुपर्ने भएको भएर यो सेपरेट राखेँ। अनि त्यसपछि यो लुपमा यो चोइसेसहरू दिएर एउटा चोइस आयो भने यो रन गर, ऊ गर भनेर if else statement use गरेँ।
अच्छा, आउटपुट देखाउनु त मलाई।
एकैछिन है।
सिन्ट्याक्स
पर्खिनु ल, ए पर्खिनु, सिन्ट्याक्स इन्भ्यालिड। अब एकछिन है, यहाँ छ, पर्खिनु, क्लियर गरेर देखाइदिन्छु। सुरुमा चोइसेस आयो,
हजुर,
अनि त्यसपछि एड टास्क गरौँ। मैले वान वर्ड लेख्थेँ है उसको लागि, अनि दुईवटा टास्क एड गरेँ, इट र स्लिप भनेर, अनि चोइसेस टू गरेर यो टास्क गर्दाखेरि चाहिँ मेरो यहाँ टुडेज टास्क it भनेर मात्र आएछ, इट भनेर आयो। अनि टास्क एड गरौँ है त, अनि फेरि भ्यू गऱ्यो भने इट र स्लिप भनेर
अलिकति डट छुटेको, 1 it 2 dot sleep.
ए मैले त्यो वान नम्बर मात्रै राखेँ, ऊ राखिन छु, फर्मेटिङ बिग्रेछ। अनि अब रिमुभ टास्क गऱ्यो भने enter task number to remove भन्छ, अब वान रिमुभ गरौँ। अनि वान रिमुभ गरेर भ्यू गर्दाखेरि चाहिँ टुडेज टास्क स्लिप भनेर मात्रै आयो।
अनि रिमुभ टास्कको कोडमा जाउँ त एकपल्ट।
रिमुभ
रिमुभ टास्कको फङ्सनमा जाउँ। हजुर, त्यहाँनिर के के गर्नुभएको छ ल मलाई भन्नु त। त्यहाँनिर त्यो रिमुभ टास्क फङ्सनमा चाहिँ के के अपरेसन्सहरू के भएको छ, फ्लो कोडको फ्लो कसरी भइरहेको छ भन्नु त।
सो फर्स्टमा चाहिँ छ होइन, if task choose गर्यो, यहाँ चुज गर्यो भने प्रिन्ट your task आएको छ होइन। अनि यो टास्क भनेर यहाँनिर भ्यू गर्छ नि हामीले यहाँ रन गर्दाखेरि यो टास्क भनेर यो यसरी आउँछ। अनि यसलाई चाहिँ नम्बर गर्नको लागि चाहिँ यो फर लुपमा हालेको छ, I in range length लिएको छु, अनि लेन्थ टास्क वान भनेर राखेको, स्ट्रिङ वान गरेको, यो जिरोदेखि आउने भएको भएर प्लस वान गरेको।
त्यो चाहिँ के गर्नुभएको होला त्यहाँनिर?
हजुर,
Print string I plus one plus task I गर्नुभएको छ, त्यो गरे के होला?
यो चाहिँ जिरो लेन्थ जिरोबाट लिन्छ भनेर प्लस वान गरेको मैले। अनि यो वान त्यो फर्स्ट टास्क आयो।
हजुर।
अनि त्यसपछि यो चाहिँ if one then यो टास्क रिमुभ भनेर पप युज गरेँ, किनभने रिमुभ गर्दाखेरि मेरो एरर आएर पुरै रिमुभ भइरहेको थियो, अनि यो नम्बर लिएर अनि पप गरेको।
ठिक छ, बुझ्नु भएको छ नि कोडको फ्लो त?
हजुर हजुर, बुझेको
ठिक छ ल, हजुरको सेयर बन्द गर्नु होला, आयुष्माजी रेडी हुनु होला।
एकैछिन ल।
आयुष्माजी ल देखाउनु त हजुरको।
एकछिन।
यस पछाडि प्रसन्नजी पनि रेडी भएर बस्नु होला। अहिलेसम्म के के गर्नु होला हेरौँ त। त्यो प्रोजेक्ट देखाउनु त पहिला, प्रोजेक्ट कता छ गरेको?
कुन प्रोजेक्ट?
टु do लिस्टवाला।
A to do list assignment. यो मैले हैन फर्स्टमा यता यसरी गरेको थिएँ यहाँनिर, अनि आउँदै आएन।
हजुर, जसरी भए पनि कोड देखाउनु न मलाई, जसरी जता।
ए एन्सर आएको चाहिँ यो कोड हो।
कस्तो एउटा अर्को कोड छ, यो अर्को कस्तो मैले बुझिनँ नि त।
यसमा यो सुरुमा गर्दाखेरि भ्यू के टास्क एड नै भएन कि, एकचोटि मात्रै टास्क एड भयो अनि यो मिल्दै मिलेन।
हजुर हजुर
अनि मैले फेरि अर्को पिवाई फाइल मेरो इन्भाइरोमेन्ट नै राम्रो सेटअप भएको थिएन। मैले कति दिनपछि जोइन गरेको थिएँ जोइन पनि गर्नलाई।
हजुर हजुर, ल कोड हेरौँ त, ल बिस्तारै माथिबाट लगाउँ त। यो अलि नयाँ कन्सेप्ट रहेछ अहिलेको भन्दा। ल खरि के गरेको छ ल मलाई भन्नु त, माथिबाट सुरुबाट।
कुनमा चाहिँ
रन भएको कोड कुन चाहिँ हो हजुरको, त्यही मलाई बुझाउनु न।
यो चाहिँ हो।
ल माथि त्यही भन्नु त, ल के के गर्नुभएको होला ल भन्नु त।
सुरुमा एम्टी लिस्ट गऱ्यो होइन टास्कलाई, अनि एउटा फङ्सन बनायो हाम्रो त्यो देखाउनु add task, view task, remove task र एक्जिट भन्ने थियो। अनि त्यसपछि चारवटा फङ्सन बनायो।
त्यो प्रोजेक्ट दिनुभन्दा अगाडि मैले ट्राई एक्सेप्टको पढाएको थिइनँ, हजुरले गर्नुभएछ त ठिकै छ होइन। त्यो ट्राई एक्सेप्टमा जाउँ त ल, त्यहाँ के गर्नुभएको?
होइन मैले यो सबै आफै नै त गरेको होइन, जिपिटीको पनि हेल्प लिएरै गरेको।
हजुर हजुर, र पनि कन्सेप्ट बुझ्नु होला नि त, पछि कपी गरे पनि बुझियो त बुझियो होला नि त।
हजुर हजुर,
त्यही त मलाई बुझाउनु न, त्यो रिमुभ भन्ने, रिमुभ टास्क भन्ने फङ्सनभित्र के के गर्नुभएको छ हजुरले ल भन्नु त।
के अरे टास्क यसमा त केही गरेकै छैन मैले। टास्क छ
भने चाहिँ त्यो नट भन्ने के होला त्यहाँनिर?
टास्कमा चाहिँ टास्क एम्टी छ भने चाहिँ के अरे टास्क केही पनि छैन भनेर रिटर्न गर भनेको।
त्यो नट भन्ने चाहिँ के भन्छ त्यसलाई, के अपरेटर हो कि के हो त?
नट भन्ने फङ्सन नै जस्तो लाग्यो। होइन
हजुर, फङ्सन not भन्ने फङ्सन कसरी भयो होला?
ए ऊ लगाएको जस्तो लाग्यो मैले, त्यो हामीले एन्ड अनि अर अनि नट पढेको थियौँ नि एकचोटि।
हजुर हजुर, हो त्यही त, त्यो कहाँ फङ्सन भएन नि त, अपरेटर्स हो नि त, पनि एउटा लोजिकल अपरेटर्स। होस् गरौँ है, होस् गरौँ है, हेर्दा पनि गरौँ है, बुझेर गरौँ होइन। त्यो एफ स्ट्रिङ भन्ने छ, त्यो एफ स्ट्रिङको थाहा छ नि होइन त्यसको बारेमा?
यो चाहिँ के अरे मर्ज, अब एउटै लाइनमा हामीले यो आई र टी पास गरेर मर्ज गर्नु छ भने एउटै यसमा त्यो एफ स्ट्रिङ युज गर्छौँ।
कहाँबाट पास गर्नुभयो त?
मर्ज भन्दा पनि हजुरलाई अब भेरिएबल बिचमा चाहिएको छ होइन, अनि अब इन्टर your age, enter अनि एज को नाम भेरिएबल चाहियो बिचमा, अनि त्यसपछि फेरि अर्को स्ट्रिङ चाहियो भने चाहिँ बिचमा एफ स्ट्रिङ युज गर्यो भने चाहिँ एउटै लाइनमा आउँछ।
अनि त्यहाँबाट ल हजुरलाई यो ठिकै छ, यो अझै राम्ररी बुझौँ, यसलाई डकुमेन्टेसन गरेर भोलि फेरि मलाई देखाउनु है त के के गरेको छ अलि मजाले।
ए हस्।
अनि त्यहाँबाट पर्खिनु न एकछिन। मलाई यो हजुरलाई स्लाइसिङको कन्सेप्ट भन्ने थाहा छ होइन?
हजुर।
त्यसको बारेमा ल भन्नु त मलाई के के थाहा छ हजुरलाई, सबै भन्नु त।
स्लाइसिङ भनेको चाहिँ अब हजुरको कुनै एउटा लिस्ट स्ट्रिङमा एउटा स्ट्रिङ छ अरे, त्यसलाई होइन आधी आधी पार्ट देखाउनु पर्यो अथवा सर्टेन यतादेखि यतासम्म देखाउनु पर्यो भने युज गर्छौँ, अनि स्क्वेयर ब्राकेटमा युज गर्छौँ त्यो चाहिँ स्लाइसिङ।
सुनाउनै सक्दैन हजुर के हो सब।
अनि होल स्ट्रिङ प्रिन्ट गर्नु पर्यो भने चाहिँ कलन युज गर्छौँ।
हजुर
अनि अब कोलन र -1 लेख्यो भने चाहिँ फर्स्टदेखि सेकेन्ड लास्ट त्यो फर्स्ट र स्टार्ट एन्ड र स्टेप हुन्छ क्या त्यसमा होइन।
हजुर, हजुर,
अनि एन्डको भन्दा अगाडिसम्मको प्रिन्ट हुन्छ हामीले त्यो स्क्वेयर ब्राकेटमा दिएको ठाउँसम्म चाहिँ। अनि त्यही हो, त्यस्तै नै।
ल ठिक छ हजुर, स्टप सेयरिङ गर्नु। प्रसन्नजी रेडी हुनुभयो त? प्रसन्नजीले सेयर गर्नु होला।
रेडी छु सर।
हजुर रेडी गर्नु त, ल देखाउनु। सबको पालि आउँछ आज, नडराउँ।
आज म सबैले केबल जोडेर देखाउन आउँछु।
भयो।
ल देखाउँ त। ल हजुर, यो भयो।
यो चाहिँ मेरो
हजुर गर्नुभएको रहेछ।
यो चाहिँ मेरो प्र्याक्टिस भन्नाले यही क्लासमा गरेको असाइनमेन्टहरू।
हजुर
यिनीहरू भइहाल्यो।
हजुर हजुर गर्दै हुनुहुँदो रहेछ, ठिक छ।
यो अहिले गरेको, यो नि भइहाल्यो यिनीहरू।
प्रोजेक्ट कता छ त टु do list?
यही हो, यही हो सर।
अलि मुनि लगाउँ बिस्तारै बिस्तारै। रिमुभ टास्क भन्ने कता छ फङ्सन हजुरको?
यहाँ छ सर।
हजुरको नयाँ कन्सेप्ट आयो ल, हजुरको नयाँ कन्सेप्ट बुझौँ त ल, के छ यहाँनिर नयाँ आयो ल, के के नयाँ सर्टकट आएछ यहाँनिर ल भनौँ त।
यो चाहिँ मैले के गरेँ भने त्यो रिमुभ टास्कलाई नयाँ फङ्सन बनाएँ।
हजुर।
अनि यो टास्क त्यो मैले टास्कलाई त्यो माथिको त्यो तलको यो माथिकोलाई चाहिँ त्यो लेन फङ्सन युज गरेर त्यसमा चाहिँ कति के फङ्सनहरू एड भएको छ कि छैन भनेर त्यो काउन्ट त्यो उसलाई काउन्ट गरेँ होइन।
हजुर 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 हजुर।
अनि त्यहाँबाट के टास्क रहन्छ भने चाहिँ त्यो नो टास्क त्यो रिमुभ भनेर प्रिन्ट गर्छ।
हजुर।
अनि त्यसको के टास्क रहेछ भने चाहिँ त्यसलाई के रिमुभ गर्नु पऱ्यो भने चाहिँ भ्यू टास्कलाई त्यो माथिकोलाई फङ्सन कल गरेँ यसलाई।
हजुर।
अनि फङ्सन कल गरेर अनि त्यो नम्बर इनपुट नम्बर त्यो लेन जति कुन चाहिँ भ्यालु रिमुभ कुन चाहिँ रिमुभ गर्नु पऱ्यो भनेर त्यो नम्बर हाल्ने होइन।
हजुर।
अनि जति त्यो जस्तै त्यो माथि टास्कमा चाहिँ तिनवटा टास्क छ भने चाहिँ तिनवटाभन्दा बढी नजाओस् भनेर चाहिँ if number equal त्यो ग्रेटर देन वान भने चाहिँ त्यो वानभन्दा घटी नै हाल्न मिलेन। अनि त्यो जतिवटा टास्क छ त्योभन्दा बढी हाल्न नि मिलेन।
हजुर।
अनि फेरि त्यो रिमुभ भेरिएबल त्यो नयाँ युज गरेर अनि त्यो रिमुभ गर्नको लागि नम्बर -1 चाहिँ के गरेँ भन्दाखेरि लाइक इन्डेक्सिङ चाहिँ जेरोबाट सुरु हुन्छ।
हजुर।
अनि के गरेँ मैले टू राखेँ भने चाहिँ त्यो ठ्याक्क इन्डेक्सिङ टू हुन्छ। अनि ठ्याक्क -1 गरेँ भने चाहिँ ठ्याक्क त्यो पोजिसन ठ्याक्क थाहा पाउँछ।
हजुर।
अनि त्यसपछि अनि प्रिन्ट गरेँ मैले टास्क रिमुभ भनेर। अनि फेरि एल्स अनि के रिमुभ भएको रहेछ भने चाहिँ इनभ्यालिड टास्क नम्बर भनेर।
हजुर हजुर, ठिकै छ, हुन्छ हजुर। अनि त्यहाँबाट हजुरलाई स्लाइसिङको कन्सेप्ट थाहा छ भने भनिदिनु त ल अलिक प्रष्टसँगले।
स्लाइसिङमा चाहिँ के हो भन्दाखेरि त्यो कुनै पनि लिस्टको मल्टिपल भ्यालु एक्सेस गर्नको लागि चाहिँ स्लाइसिङ युज गरिन्छ।
मल्टिपल भ्याल्युज
भन्नाले त्यो के गरी यो यतिदेखि यतिसम्म त्यो भ्यालु एक्सेस गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि त्यो युज गरिन्छ।
ठिकै छ, अलि मजाले हेरौँ होला अनि ठिक छ ल। हजुर सेयर बन्द गरिदिनु त। कौशलजीले त गर्नुभएको छैन होला, भर्खर आउनुभएको भन्नुभयो होइन, बाहिर जानुभएको
म त फङ्सनसम्मै छु अस्तिको फ्राइडेको।
हजुर हजुर, त्यो भिडियो होला युट्युबमा यसो हेरेर गर्नु होला है।
हजुर अस्तिको चाहिँ भ्याउँदैछु।
मजाले म फाइल पनि हालिदिन्छु आज सबै अस्तिको गरौँला ल।
ए हुन्छ सर, हुन्छ।
अब यता हाम्रो अफलाइन भनेको पनि चेक गर्छु म बिस्तारै। सो अब कसको पालि, अब ट्याक्कै रोल नम्बर हेरौँ है त, आज चेकै गरौँ। स्मृतिजी आउनु त, त्यहीँ बसेर स्क्रिन देखाउँ। स्मृतिजीले हामीलाई देखाउँदै हुनुहुन्छ होइन। तपाईँ गुगल मिटमा पनि जोइन गर्नु त अनि स्क्रिन सेयर गर्नु। सबैले गुगल मिटमा जोइन गर्नु त आज। आज अलिकति इन्टरेक्टिभ हौँ न, कति पढ्नु कतिको कन्सेप्ट क्लियर भयो म पनि हेरौँ न सबको। अनि भोलिबाट क्लास हुन्छ 5 दिन सकिन्छ। त्यस पछाडि हामी डाटा एनालाइसिसतिर जान्छ नि। सबैले गुगल मिटमा जोइन गरौँ त ल, छिटो गुगल मिटमा जोइन गरौँ। मैले लिङ्क पठाएको भएबाट सब खोलेर त छिटो गरौँ त। हजुर, पछि पछि अनलाइन पढ्नु पऱ्यो भने यसरी इन्टरेक्टिभ हुन्छ भन्ने होस् न। भएन, सबैले म्युट गर्नु होला है त। हजुर हजुर, पहिला गुगल जोइन भयो होला। भाइबर खोल्दा अलि होस् गरेर सबैदेखि जाति स्क्रिन सेयर गरेर देखाउनु होला मलाई के के गर्नुभएको छ। आक्स टु जोइन।
स्क्रिन सेयर गरौँ। हो। ल, के के गर्नुभयो त अहिलेसम्म त चाहिँ देखाउनु पहिला यो होइन, यहाँ के छ, म एकजनाको मैले फरक पाएँ, अलिक सजिलो कि। हाम्रो कसको थियो नाम, प्रसन्नजीको, उहाँले आफ्नै तरिकाले त्यो चाहिँ आफै गरेको हो। मान्छेमा चाहिँ सबै सुरुबाट देख्ने के के गर्नुभएको छ पहिला सबै गरेर छ गर्न त। हजुर, डिक्सनेरी।
कसैको पनि साउन्ड आएन त।
म्युट गर्नुभएको होला।
सबैले यता गर्नु न।
स्पिकर।
स्पिकर बन्द गरिदिनुहोस् तपाईँ।
ल, सुरु गर्नुहोस्।
सुरु गर्नुहोस् दिदी।
यो चाहिँ असाइनमेन्ट 3 थियो।
ल, सुरु गर्नुहोस्।
ए हो।
यहाँ मेरो हो। अब
अब
यता, अब यता।
सुरु गर्नुहोस्।
No signal.
अब
अब सुरु गरौँ।
अब अब
अब अब
म
हजुर।
हजुर।
बोलिरहेको छु।
त्यहाँ अनलाइनमा भएको सुन्नु भएको छैन भने।
हेलो।
छैन सुनेको, बोलेकै सुनेको।
अब बोल्नु।
बोलिरहेको छु।
हेलो, अब सुन्यो?
हजुर, बोलेको सर बोल्नु भएको सुनेको, हेलो बोलेको भने राम्ररी खोइ डिस्क्राइब गरेको सुनेकै छैन।
डिस्क्राइब त गरेको छैन।
सुरु गर्नुहोस्। ल।
यो चाहिँ एसाइनमेन्ट 3 लुपहरू क्वेसन थियो। Python loop to calculate sum of all numbers from 1 to 100 हरू।
हजुर।
हजुर।
अनि next question, all even numbers from 1 to 20।
यसले के गर्छ अरे यो चारवटा डटले?
दुईटा डटले।
दुईटा डटले।
यो लास्टदेखि रिभर्स अर्डरमा प्रिन्ट गर्छ। त्यो स्ट्रिङलाई नेम भन्नेलाई बाहिर पछाडिदेखि प्रिन्ट गर्दै जान्छ रिभर्स अर्डरमा। अनि एउटा लिस्ट दिएको छ, creates the list new is multiplied by 3 ले मल्टिप्लाई गरेको न्यू लिस्ट क्रिएट गर्नु पर्यो भने मैले चाहिँ त्यसमा नम्बर
प्रोजेक्टमा जाउँ त। ल, माथि भन्नु त ल, सुनिसी के गर्नु हो?
एउटा चाहिँ एम्टी लिस्ट क्रिएट गरेँ, त्यसपछि एउटा इन्फिनाइटली रन गर्नको लागि वाइल ट्रु गराइदिएँ। त्यसपछि चाहिँ एउटा यो रिपिटेडली प्रिन्ट गर्नुपर्छ नि त हरेक पटक, त्यसको लागि चाहिँ यो टास्कहरू सुरुमा राख्थेँ। त्यसपछि इनपुटबाट युजरबाट इनपुट लिएँ, अब उसले चाहिँ के गर्न खोजेको, लाइक 1देखि 4सम्म एउटा चाहिँ कुनै चोइस आउनु भन्यो। त्यसपछि यदि उसको चोइस 1 छ भने यो अपरेसन पर्फर्म गर्ने, यदि 2 छ भने यसरी चाहिँ उसको चोइस अनुसार यो अपरेसनहरू पर्फर्म गर्ने भयो। यो if choice 2मा चाहिँ भ्यू टास्क थियो। इफ कुनै पनि टास्क अझसम्म एड भएको छैन भने, if empty list छ भने चाहिँ नो टास्क एट भन्ने प्रिन्ट गर्ने। यदि अलरेडी अब एपेन्ड गरेको छ भने चाहिँ इन्डेक्स प्लस इन्डेक्ससँग नै उसलाई देखाउनु पर्ने छ नि त टास्क के हो भनेर। त्यसको लागि चाहिँ मैले इन्युमरेट भन्ने एउटा किवर्ड युज गरेँ।
अनि त्यसपछि इन्डेक्ससँग प्रिन्ट गरी देखाइदिएँ। भ्यू टास्कमा सेकेन्ड if choice चाहिँ 2 छ भने उसले त भ्यू गर्ने हो नि त। अनि त्यसपछि यदि उसको चोइस चाहिँ 3 छ भने रिमुभ गर्ने हो। फर्स्टमा चाहिँ मैले उसलाई के के टास्क छ, उसले चाहिँ के गर्न सक्छ भन्ने देखाइदिएँ। त्यसपछि चाहिँ उसले एन्टर गरेको टास्कहरू देखाएँ। त्यसपछि उसले कुन टास्क चाहिँ रिमुभ गर्ने हो भनेर एन्टर गर्न भने त्यो टास्कलाई चाहिँ मैले त्यो रिमुभ टास्क भन्ने एउटा भेरिएबलमा लगाएर सेभ गरेँ। अनि त्यसैलाई चाहिँ उसले रिमुभ गरेको टास्क भनेर प्रिन्ट गराइदिएँ। त्यसपछि यदि चोइस 4 भनेर टास्क सेभ गरेर भइगयो।
इटरेटर्स भनेको के हो?
इटरेटर्स
अहिले भर्खर पढाएको थिएँ, इटरेटर्स भनेको के हो? क्याच गरिनु त भएर भनौँ न।
इटर र नेक्स्ट भन्ने यो एउटा लिस्टमा लगेर अब्जेक्ट सेभ गरेर हरेक एक एकवटा त्यो लिस्टभित्रको एक एकवटा अब्जेक्टलाई प्रिन्ट गर्नु छ, आइटम्सलाई प्रिन्ट गर्नु छ।
सजिलो टेक्निक भयो भनेपछि हुन्छ। ठिकै छ।
प्र्याक्टिस सेट 2 पनि
हजुर, अहिले छ यता जाउँ। ल एकजनाको भयो, त्यसरी नै प्र्याक्टिस गर्नुहोस्।
नाम के थियो त हाम्रो? रोशनी होइन?
रोशनीजीलाई देखाउँ त।
पहिला चेक गरौँ है, त्यहाँ सुन्नुभएको छ छैन? हेलो भन्नु, सुन्नुभयो भन्नु, सुन्नुभयो नि होइन? अनलाइनमा भन्नाले सुन्दै हुन्छ, म्युट खोलाउनु। जोइन हुनुभएको होला। त्यहाँ म्युट त म्युट खोल्नु त।
ल, अब हाम्रो
ल सुरु
रोशनीजीले गर्दै हुनुहुन्छ प्रेजेन्ट।
टु do लिस्टबाटै
सुरु गर्नु, के के गर्नुभएको छ ल भन्नु त पहिला।
फर्स्टमा चाहिँ मैले यो टास्क भनेर एकदम प्रिलिस्ट बनाएँ। अनि त्यसपछि एउटा एड टास्क भनेर एउटा फङ्सन भयो, यसमा चाहिँ एपेन्ड भनेर टास्क एड हुन्छ। अनि त्यसपछि रिमुभ टास्कमा चाहिँ यदि टास्कको लेन्थ चाहिँ 0 छ भने चाहिँ नो टास्क टु रिमुभ भयो, टास्कको लेन्थ छैन भने। अनि त्यसपछि अनि यो इन्युमरेटर भन्नेले चाहिँ के अरे स्टार्ट 1 टु के अरे 0बाट भन्दा पनि यो स्टार्ट इक्वल्स टु 1 छ भने 1देखि स्टार्ट गरे। अनि इच डिजिट भन्नेले चाहिँ
इन्युमरेट भनेको के हो?
फङ्सन हो एउटा।
फङ्सन लुपभित्र फङ्सन भयो के हो त? हेरौँ त, के गर्नुभयो? इन्युमरेट मैले पढाएको छैन
यो चाहिँ मैले
के होला त भनौँ न त, के गर्नुभएको भन्नु? इन्युमरेट भनेको के होला? के गर्छ इन्युमरेटले? त्यो होभर गरौँ त इन्युमरेटमा गएर के भन्दो रहेछ? के हो त्यहाँ होभर एकछिन राखिराखौँ न माउसलाई, किन त्यो इन्युमरेटमा।
स्क्रिन सेयरै भएको छैन।
भएन,
स्क्रिन सेयर नै भएको छैन।
ए हो,
हेलो त।
माथि गरौँ न।
यो
इन्टायर स्क्रिन अब त्यहाँ के गर्ने, यहाँनिर सेयर गर्नु। हजुर भयो, अब कोडमा जाउँ त। त्यो इन्युमेरेटमा यसरी होभर गर्नु त के रहेछ यो हेर्नु त, क्लास रहेछ कि होइन? इन्युमेरेट अब्जेक्ट रहेछ नि त एउटा फर लुपभित्रको, हो कि होइन? त्यही भएर के गरेको छ त्यो गरौँ है त। ल हजुर आफै गर्नुभएको के के होस् नढाँटी भन्नु त। ल
यो रिमुभवाला चाहिँ उबाट हो, च्याट जिपिटी।
हजुर, यसो बुझ्न खोजेँ कि खोजिएन गरेर
यो चाहिँ बुझ्न खोजेन त्यस्तो।
भोलि फेरि हजुर पनि डकुमेन्टेसन गरेर आउनु है त, यसो बुझेर आउँ है त। होइन आफूलाई पनि हुन्छ क्या त्यो इन्युमेरेट भनेर गरे गरिनु कपी त गरियो होइन, तर के गरे थाहा त हुनु पऱ्यो नि आफूलाई। अनि त्यहाँबाट हजुरलाई थाहा छ नि फर लुप र वाइल लुपको डिफ्रेन्स के होला?
फर लुप चाहिँ अब लिमिटेडको लागि त्यहाँ दिएको कन्डिसनसम्म मात्रै हुन्छ, अनि वाइल लुप चाहिँ अब जबसम्म ट्रु हुन्छ तबसम्म चलिरहन्छ।
अलि मजाले हेरौँ न, ल स्क्रिन सेयर बन्द गरौँ, उता त्यो पास गरौँ यता आएको।
प्र्याक्टिस गरौँ। हजुर कलेज पढ्नुहुन्छ है? उता पनि होला होइन, उता पनि होमवर्क के के गर्छ
त्यसरी
प्रोजेक्ट हुँदैन होला है।
फाइनली।
त्यसरी हुन्छ। यहाँ पढेको चाहिँ।
सो हजुर पनि टु do list देखाउनु त मलाई, अब सिधै जाउँ ल। सुनिसी भनौँ है त।
सुरुमा चाहिँ टास्कलाई चाहिँ मैले इम्टी राखेपछि त्यो एड गर्नको लागि हामीलाई जतिवटा चारवटा त्यो अप्सन थियो नि, त्यो गर्नको लागि चाहिँ मैले सबैभन्दा पहिला टास्कलाई इम्टी गरेँ। अनि त्यो पछि चाहिँ मैले डाइरेक्ट यहाँ तल वाइल लुपमा गएर चाहिँ यो add task, view task, remove task गरेर यो राखेको कारणले चाहिँ मैले माथि चाहिँ अब एड टास्क गरेर एउटा फङ्सन डिफाइन गरेँ। अनि त्योभित्र चाहिँ अब मलाई टास्क एड गर्नको लागि त अब एपेन्ड युज गरेर चाहिँ अब त्यसले त टास्क एड गरिदिने भयो, त्यो चाहिँ एड टास्कको कुरा भयो। त्यो पछि भ्यू टास्कको लागि चाहिँ मेरो के थियो भने मैले जे जे कुरा एड गरेँ त्यो मलाई देखिन पनि थियो नि त, त्यही भएर मैले त्यो एफवाला युज गरेर चाहिँ त्यो कर्ली ब्राकेटभित्र जुन आई र टी छ, आईले चाहिँ मेरो नम्बरिङ देखाउँछ 1 2 3, अब मैले कतिवटा टास्क एड गरेँ, अनि त्यो टी भनेको चाहिँ मेरो टास्क तल मैले जुन जुन टास्क डिफाइन गरेको छु त्यो त्यो देखाउँछ भनेको भ्यू टास्कको कुरा भयो त्यो। अनि रिमुभ टास्कमा चाहिँ के गरेँ भने त्यो जुनमा if not task छ त्यो भनेको चाहिँ टास्क इम्टी छ कि नै भनेर चाहिँ त्यसले सबैभन्दा पहिला चेक गर्यो। इफ छैन भने, इफ कुनै पनि टास्क छैन भने चाहिँ टास्क छैन भनेर त्यसले प्रिन्ट गरिदिने भयो। बट अब त्यो पछि चाहिँ त्यही वाला कुरा जो जे जे वाला हाम्रो फोरवटा अप्सन थियो त्यो नै प्रिन्ट हुने भयो। बट if task छ भने चाहिँ मैले के चुज गरेँ भने हाम्रो उसमा लिस्टमा चाहिँ कसरी सुरु हुन्छ भने इन्डेक्सिङ जेरोबाट सुरु हुन्छ, त्यही भएर चाहिँ त्यो -1 भनेको चाहिँ के हो भने जेरोबाट लिन्छ नि त त्यसले, बट मैले त मेरो इनिसियलाइज त I equals to 1देखि गरेको छु, त्यही भएर अब यो टास्क मैले जुन रिमुभ गर्न खोजेको छु त्यसलाई चाहिँ -1ले गर्ने भयो त्यो इन्डेक्सवाला कुराले। अनि त्यो पछि त्यो जुन इफमा चाहिँ मैले त्यो जेरो लेस देन इन्डेक्सवाला कुरा छ त्यो भनेको चाहिँ के हो भने मैले इन्टर गरेको, मैले त नम्बरवाला लिएको छु नि त, that is 1 2 3 भनेर टास्क नम्बर लिन्छु, त्यही भएर त्यहाँ मैले स्ट्रिङ इनपुट एबिसी त्यस्तो हालेँ भने चाहिँ वाला केस हो क्या त्यो इफवाला चाहिँ।
एक्सेप्सनको रेज इरर चाहिँ कता भएको होला?
कहाँ तिम्रो
एक्सेप्टको जुन छ नि एक्सेप्सन, त्यसको इरर चाहिँ कहाँ रेज भएको?
हजुर, ए होइन, त्यो भनेको रेज भएको
कता रेज भएको छ एक्सेप्सन? एक्सेप्सन कताबाट तान्ने के?
ओ होइन, माथिबाट त्यो इफवाला केस जहाँ छ नि हो त्यहाँ चाहिँ मैले if number बाहेक अरूवाला केही कुरा हालेँ भने चाहिँ इनभ्यालिड इनपुट भनेर देखाउँछ क्या त्यसले।
इन्डेक्सिङ माथि -1 चाहिँ किन गर्नु?
-1 भनेको चाहिँ लिस्टमा हाम्रो इन्डेक्सिङ भनेको 0 1 2 3बाट सुरु हुन्छ नि त, बट if मैले त मेरो त 1 2 3बाट सुरु गरेको छु, that is मैले टास्क 2 रिमुभ गर्न पर्यो भने त 2 - 1 हुन्छ, that is index चाहिँ 1 लिन्छ नि त लिस्टमा चाहिँ, त्यो वाला कुरा हो त्यो। अनि त्यो पछि त अब यो त प्रिन्टवालै कुरा भइहाल्यो।
ठिकै छ। हजुर अरू के थियो त? रेस्टुरेन्ट.py के होला त?
यो भनेको चाहिँ कस्तो सर्भिस क्वालिटीवाला हजुरले क्वेसन दिनुभएको थियो नि, हो त्यो वाला हो यो।
मैले सोध्दै हुन्थेँ नि अस्ति मलाई पियुजी रेस्टुरेन्टवाला।
यसमा चाहिँ अब क्वेसनमा चाहिँ के थियो भने, क्वेसनमा चाहिँ के थियो भने टिपिङवाला कुरा थियो, त्यसमा त केही पनि गरेको छैन। माथि त मैले अब डाइरेक्ट त्यो इनपुट त्यो इन्टरवाला त जे जे कुरा क्वेसनले सोध्थ्यो त्यो मात्र देखाएको भयो। तल चाहिँ इफ एलिफमा चाहिँ के लगाएको छ भने
यसलाई रन गराउँदा एकपल्ट आउटपुट के आउँछ? Enter the cost of meal, cost हाल्नु कति होला? Enter the service quality के हो ल हाल्नु, के हाल्नु? Is it a weekend?
Hello, एकछिन म फेरि
एक्जिटै भएन त।
एकैछिन है।
त्यसलाई हाइड गरौँ न, हाइड फोर हाल्नु। Is it a weekend? No.
ए यो चाहिँ रन भएन रहेछ त्यसो भए। ए होइन होइन, यो कम्प्लिट छैन।
माथि जाउँ त।
यो क्वेसनमा चाहिँ के थियो भने मलाई भर्खर याद आयो, क्वेसनमा चाहिँ मैले बुझेन राम्रोसँग, अनि मैले चाहिँ यतिसम्म इफ एलिफवाला कन्डिसनसम्म चाहिँ लेख्न सकेँ आफैले, त्यसपछिहरूलाई सोध्छु भनेको बिर्सेको रहेछ।
के थियो? अच्छा,
यो कम्प्लिट छैन क्वेसन।
ठिक छ। लिप इयरमा जाउँ त एकपल्ट। ठिकै छ, ल ठिक छ। यो लिप इयरको रन गरौँ त। 2022 हाल्नु त। कन्सेप्ट के हो त? 2022 किन लिप इयर भएन भनेर?
अब त्यो हाम्रो त कि त लुप इयर हुनको लागि डिभाइड बाई 400 हुनुपर्छ कि त डिभाइड बाई 4 हुनुपर्छ नि त।
But if divide by 100 भयो भने चाहिँ लिप इयर हुँदैन वाला केस हो नि त।
ठिकै छ, यता पास गरौँ।
सबै रेडी भएर बस्नु है, सबै रेडी भयो, ठ्याक्क हाल्नु
गर्ने बित्तिकै रेडी भइहाल्यो।
माइक स्पिकर बन्द गरिहालौँ, माइक म्युट गरिहालौँ।
भएन, अर्कोतिर सेयर स्क्रिन गरौँ। इन्टायर स्क्रिन भनेर गरौँ। सेयर हो, त्यहाँ क्लिक गरेर सेयर गरौँ। अब ल देखाउँ कोड अब आफ्नो। यो के हो त? सिपिङ त्यो हजुरले गर्नुभएको छ त्यो देखाउँछ ल। Shipping cost calculator.
Fragile item भयो भने चाहिँ एक्स्ट्रा 5% ट्याक्सको कुरा
रन गरौँ त के आउँछ यसको?
चाहिँ मैले
टोटल सिपिङ कस्ट 20 भनेर सिपिङ कस्ट
आफूले गरेको थिएँ। यो चाहिँ रङ प्रोसेस भयो। अनि त्यसपछि चाहिँ यता फङ्सन बनाएर
इरर देखाइरहेको होला नि यहाँनिर, छैन त्यहाँनिर। सेमिकलन इरर देखाउला नि त पाइथन।
सर साउन्ड नै आएको छैन।
म्युट भएको।
सेमिकलन हुँदैन पाइथनमा त हटाउँ।
कलन
कलन पनि हुँदैन, केही नै हुँदैन नि त।
ए यहाँ त सरी।
हजुर बुझाउँदा ल के गरे?
योमा चाहिँ वेटको इनपुट लिएँ मैले, अनि वेटमा अनि त्यसपछि सिपिङ इन्टरनेसनल हो कि डोमेस्टिक, डम र इन्टर भनेर, अनि फ्रेजाइल छ कि छैन भनेर नि इनपुट लिएँ होइन। अनि त्यसपछि डोमेस्टिक हो भने चाहिँ यदि वेट चाहिँ 1 केजीदेखि 5 केजीसम्म छ भने टोटल सिपिङ कस्ट चाहिँ $5 थियो। अनि त्यसपछि अनि 1 लाइक 5 होइन 1भन्दा सानो थियो भने चाहिँ $5 मात्रै थियो। अनि 1देखि माथिसम्म चाहिँ त्यस्तो त्यस्तो केसहरू राखेँ होइन मैले सबै।
एसाइनमेन्ट 1.py
यो त क्लासको हो जस्तो एकछिन। यो त होइन, यो त रन भएको छैन कि, त्यही भएर अनि मैले यसमा चाहिँ गरेको सबै।
क्वेसन त्यसमा के छ?
क्वेसनमा चाहिँ त्यो अस्ति त्यो लुपवाला कुराहरू, बेसी कुराहरू प्रिन्ट गर्ने रेन्जहरूको कुरा छ।
मोड्युलको बारेमा थाहा छ नि होइन?
इम्पोर्टहरू म्याथ।
हजुर, मोड्युल। लिस्ट कम्प्रिहेन्सन भनेको के हो?
लिस्ट कम्प्रिहेन्सन भनेको चाहिँ अब त्यो छोटो बनाउने, त्यो लिस्टबाटै कुनै सेलेक्टिभ कुरा निकालेर उमा गर्नुपर्छ, न्यू लिस्टकै भित्रपट्टि त्यसमा चाहिँ युज गरेर गर्ने, not like धेरै लाइनलाई छ।
सिन्ट्याक्स कस्तो?
सिन्ट्याक्स के थियो भने एक्सप्रेसन इन भेरिएबल अनि
एक्सप्रेसन फरको सिन्ट्याक्स,
फरको सिन्ट्याक्स, अनि त्यसपछि इफको कन्डिसन।
नबिर्स्यौँ। ठुलो लिस्ट हेरौँ त। प्रोजेक्ट एकछिन म के अहिले के नगर्नुहोस्, बिस्तारै सार्दै जाउँ त। अब माथि जाउँ, भ्यू टास्कमा जाउँदा के गर्नुभएको?
भ्यूमा?
हजुर,
भ्यूमा
टास्क त भइहाल्यो, यो टास्क एफएन यो सबैको एउटै जस्तो प्रायः होइन।
यो इनुमेरेटको कन्सेप्ट चाहिँ यो पार्ट चाहिँ मैले हेरेको। इनुमेरेट भन्ने अब्जेक्ट हो जसले चाहिँ यो टास्क र यो इन्डेक्सिङलाई चाहिँ साइमल्टेनियसली एभ्री टाइम लुपिङ कसरी रन गर्छ मैले बुझेँ।
अरूले पप गर्नुभएको छ, तपाईँले रिमुभ गर्नुभएको छ। बुझाउँदा ल रिमुभमा
रिमुभ भनेको पनि त्यस्तै फङ्सन त नभनौँ, बट के भन्छ त्यसलाई?
If 0 is less than or equals to remove is less than or equals to के गरेर त्यो कन्डिसन बुझेन क्या त्यो सबैले बुझ्नुभयो?
ए होइन, रिमुभ त रिमुभ लिएको रहेछ मैले।
कसैले बुझ्नु भएन होला, छैन नि बुझेको त condition. If 0 is less than equals to remove less than equals to length of task.
Remove हो भेरिएबलको नाम।
अनि त्यसो लेस देन के गरे
मैले त
नबिर्सिनु नि, भेरिएबलको नाम पक्का।
भेरिएबललाई -1 गरेछ। ठिकै छ। रन गरौँ त, रन हुन्छ।
डट पी एकछिन रन हुन्छ।
त्यो चाहिँ के आयो फेरि?
यो त्यो रन नभएर मैले अर्कै गरेँ, कता गयो?
अस्ति गएर कम्पनीमा प्रेजेन्ट गर भन्यो भने यसरी नै गर्छ कि इन्टरभ्यू, टेक्निकल इन्टरभ्यू यसरी नै बिचमा गएर के गर्नु होला भनिन्छ, अनि आधी भने सकिहाल्छ। 442 ल छोडिदिनु हजुर, रन हुन्छ।
रन हुन्छ। यता पास गरौँ,
यता पास गरौँ त,
हुन्छ सर,
घरमा गएर हेरौँ रन भएको छैन।
तर घरमा आएर हेरौँ रन भएको छैन जस्तो लाग्यो।
रन भएको छ, एकछिन है,
स्क्रिन सेयर हेर्दैमा
बन्द गरौँ, सबै आफै रन
बन्द गरौँ, सबै आफै रन गरेर हेर्नु, आफूले आफूले नचलाउन।
आफूले आफूले नचलाउनु,
रन भएको छ।
म्युट गर्नु।
म्युट गर्नु, स्क्रिन सेयर बन्द गरिदिनु।
हस्।
रेडी भएर बस्नु है।
म्युट खोलिहाल, म्युट खोलौँ, अनम्युट गरौँ, अनम्युट पहिला एकैचोटि नहोला, पहिला त सेयर गरौँ अनि म्युट खोलौँ। इन्टायर स्क्रिन माथि इन्टायर स्क्रिनमा गएर अनि सेयर गरौँ, अनि त्यहाँ अनम्युट गरौँ। तपाईँ पनि मलाई कोड देखाउनु गर्नुभयो।
बोर्ड देखाउनु त ल, के के गर्नु अहिलेसम्म?
ठिक छ, यहीँबाट सेयर गरौँ एकछिन।
ठिक छ,
यो चाहिँ टु do list.
एकछिन म हेर्छु अनि सोध्छु ल त।
ट्याक्क टास्कमा हजुरले
ट्याक्क भ्यू टास्कमा हजुरले एल्स पार्टमा के गर्नुभएको छ?
भ्यू टास्कमा चाहिँ अब लेन टास्क 0 छ भने, कुनै पनि टास्क छैन भने चाहिँ नो टास्क येट देखाउँछ। अनि एल्समा चाहिँ I is equals to 1 चाहिँ मैले त्यो 1 2 3 4 हामीले टास्कको अगाडि लेख्नुपर्छ, त्यही टास्क डिस्प्ले गर्नलाई मैले यो इनिसियलाइज गरेँ। अनि त्यसमा your task print हुन्छ। अनि त्यसपछि चाहिँ फर लुपबाट टास्कभित्र चाहिँ जुन जुन टास्क छ त्यो टीमा बस्छ, अनि त्यही त्यही प्रिन्ट हुन्छ।
स्ट्रिङ अफ I गर्नुभएको छ, आईलाई चाहिँ किन स्ट्रिङमा लगाउनु?
I गर्नुभएको छ, आईलाई चाहिँ किन स्ट्रिङमा लाउनु?
पहिला चाहिँ मैले I dot नै लेखेको थिएँ। अनि त्यसपछि त्यो लेख्दाखेरि चाहिँ त्यो डट पछि पनि स्पेस थियो, अनि त्यसको पछाडि पनि स्पेस आइरहेको थियो, अनि राम्रो देखिरहेको थिएन। त्यस भएर चाहिँ मैले यो स्ट्रिङमा कन्भर्ट गरेको। अनि त्यसपछि चाहिँ स्पेस चाहिँ हटेर गयो, स्ट्रिङ I.
Practice dot py अरू फाइल देखाउनु।
practice डट अरू फाइल
के छ बिर्सियो। अर्को लिस्टमा के के छ भयो, लिस्ट डट पिवाई
यो थियो, यो चाहिँ
एउटा मात्र हो यो।
मैले ट्राई मात्रै गरेको छु, यो कम्प्लिट चाहिँ भएको छैन।
आइडेन्टेसन मिलाएको छैन जस्तो लाग्यो।
आइडेन्टेसन मिलाएको छैन जस्तो लाग्यो होइन यहाँनिर।
हजुर, यो अहिले कम्प्लिट भएको छैन।
आइडेन्टेसन मिलाऊ।
ल्याम्डा फङ्सन भनेको के होला? एउटा
ल्याम्डा फङ्सन भनेको के होला? एउटा कोड एक्जाम्पल लेखेर देखाउनु होला।
हजुर
हजुर,
हेर्नु भएको छैन? मैले हेर्नु।
हेर्नु भएको छैन? मैले पढ्नु भनेको थिएँ नि त, बिर्स्यो त, हेरौँ ल घरमा
हजुर, हेरेको छैन।
सर रन भएको छ।
भयो।
कसले ल्याम्डा फङ्सन बनाएको?
कसले ल्याम्डा फङ्सन बारे कसले थाहा छ?
फङ्सन युज न।
मैले विश्वास गरेर छोडिदिएको
भोलि
एउटा इक्जाम्पल लेख्न सक्ने ल।
एउटा एक्जाम्पल
हजुर भोलि म यो गराउँछु, म विश्वास गरेर छोडेको थिएँ, कसैले हेर्नु भएन त्यसपछि।
मैले म
हजुर
हजुर,
अस्ति सोधेको थिएँ, हिजो बिर्सियो, मैले सोधिनँ, आज सोध्थेँ बिर्सियो, भोलि फेरि सोध्छु है त्यसको।
अस्ति सोधेको थिएँ, हिजो बिर्स्यो।
ल्याम्डा फङ्सन र अर्को पनि थप्यो dictionary comprehension, list comprehension, dictionary comprehension पनि हुन्छ अर्को, त्यो पनि टिपिराख्नु सबैजनाले।
function र अर्को पनि थपेँ, list पनि हुन्छ।
हजुर सेयर स्क्रिन बन्द गरिदिनु।
हजुर,
हजुरको पालि डिक्सनरी कम्प्रिहेन्सन। अनि भोलि चाहिँ हेर्छौँ डिक्सनरी र त, अनि भोलि हामी क्लास र अब्जेक्ट पनि हेर्छौँ, त्यसको लागि धेरै बेर लाग्दैन। हजुर ल्याम्डा फङ्सन सोधे बेला यो भिडियोहरू सबै सरले हो, मतलब म जुन भिडियो बनाउँछु नि के के भइरहेको छ सरले छ।
के के गराएको छ मोनिटर भइरहेको छ कि।
के के भन्नु अरे?
डिक्सनरी कम्प्रिहेन्सन, ल्याम्डा फङ्सन, यति दुइटा। हजुर त्यही त हो, यता छैन, यता त्यो पहिला म्युट गरौँ, म्युट अनम्युट गरौँ अनि स्क्रिन सेयर गरौँ। अनम्युट गर्नु पऱ्यो।
क्लास सकेको हो र?
सुन्दै हुनुहुन्छ सबैले? ईर्षाजी सुन्दै हुनुहुन्छ? आयुष्माजी हेलो हेलो। एकछिन गरेर सुई सुई हजुरलाई सिधै भिएस कोडमा जाउँ। माथिबाट देखाउँ त्यसलाई के गर्नु साँच्ची एकछिन हेर्नु। एड टास्कमा एकछिन म हेर्छु। माथि माथि जाउँ त ल, नयाँ कुराहरू माथि त सेभ टास्कमा डम्प भन्ने गर्नुपर्छ के होला ल। जेसन र यहाँ जेसनको कन्सेप्ट आयो ल, बुझाउँ होला यो नयाँ ल। कस्तो फाइल स्ट्रक्चर कस्तो कस्तो खालको डाटा पेयरमा बेसिकली डाटा स्ट्रक्चर
त्यो चाहिँ एक्ज्याक्ट भन्नुपर्दा चाहिँ यसको सिन्ट्याक्स थाहा छ तर मलाई थाहा भएन।
के हेर्नु होइन, यो त नयाँ आयो नि त। ल माथिबाट भनौँ त ल के हो यो? यो त नयाँ कुरा आयो ल। माथि माथि जाउँ, माथि इम्पोर्टै खतरा छ।
जेसन भनेको फाइल।
त्यो फाइल नेम के गर्नुभएको अरे? टास्क डट जेसन भन्ने के होला?
जस्ट स्ट्रिङ हो। खासमा सर मैले गरेको चाहिँ यसमा हो होइन सर।
कसको 99% 100% नै एआई आएको त यतै यस्तो हो ल। हजुर त्यो नदेखाउनु मलाई, अरू देखाउनु। त्यो हेल डट आइपिवाइएनबी देखाउनु त के हो यो? हेल कन्सोनेन्ट चेक गर्ने रहेछ। त्यो इन भनेको जुन पखाउँदा यहाँनिर if a dot lower bracket in tuples, यो इन भनेको कुन अपरेटर हो?
साउन्ड नै आइरहेको छैन।
यसको नाम के होला? कहीँ पढाए है इङ्ग्लिस थियो, फेरि मैले पढाएँ है लजिक। Is and not केही छ होला स्ट्याटिस्टिक्समा?
हजुर, इन
इन भने केही अपरेटर,
स्ट्याटिस्टिक्समा त छैन, तर यो पढेको इन र इन not in भन्ने के हो?
इन भने मेम्बरसिप अपरेटर नाम छ नि त एउटा, मेम्बरसिप अपरेटर नबिर्छौँ।
ए, मेम्बरसिप अपरेटर इन र not in स्ट्याटिस्टिक्स छैन।
अनि डक स्ट्रिङ भनेको के अरे?
कमेन्ट हाल्ने, कमेन्ट हाल्ने।
सानो सानो कुरा सोद्धा सोध्दै टाइम गयो
होइन।
होइन त। च्याट जिपिटी गरौँ कि नगर्नु होइन, तर के छ बुझ्न चाहिँ खोजौँ होइन। तर के गर्नुभएको सुरुमा माथि इम्पोर्ट जेसन भन्यो नि त। सो इम्पोर्ट जेसन भने अब कोही खोल्दै ल्यायो नि त, कसैको केही नै छैन हजुर। इम्पोर्ट जेसन इम्पोर्ट ओएस छ, ओएस भन्ने के हो? अब के गर्नुभयो? इम्पोर्ट ओएस थाहा छैन नि त, मोड्युल इम्पोर्ट के हो थाहा छैन त होइन। नराती भन्नुमा के भने त्यही त खोजौँ, रिसर्च गरौँ होइन। मोड्युल इम्पोर्ट गरेको के गर्दैछु त्यो फ्लो चाहिँ बुझौँ कि, किनभने फ्लो बुझेन भने पछि गाह्रो हुन्छ क्या मसिन लर्निङमा। कोड पाइन्छ तर कसरी फ्लो गइरहेको छ, डाटालाई ट्रेनिङ कसरी गर्दैछौँ हामी, टेस्टिङ कसरी गर्दैछौँ, त्यसलाई प्रोसेसिङ इडिए कसरी गर्दैछौँ त बुझ्नु पऱ्यो कि। सो हजुर अलिक मजाले भोलि हजुरको पनि फेरि भोलि पनि हुन्छ। त्यो जेसन सबै हटाएर अर्को बनाएर सजिलो अलिक बनाएर हजुरको पनि त्यो स्क्रिन सेयर बन्द गरिदिनु अनि म्युट गरिदियो। अगाडि छ पछाडि हो। ल्यापटप
ए।
यो पनि इरर आइसक्यो। इरर छ। ल पनि भन्नु त के गर्न खोज्नु भएको हेरौँ ल हामी माथिबाट।
हजुर,
माथिको टास्क भन्ने यो चाहिँ के गर्नु तपाईँले बिस्तारै भनेर यो के गर्नुभएको यसलाई के भन्छ, के गरेर?
खास त सर म सबै त्यो के अरे युट्युबबाट र च्याट जिपिटीबाट मात्रै हेरेर मात्रै कोडिङ गरेको छु।
जहाँबाट कोडिङ गरेँ यो भनेको चाहिँ के हो? यो टास्क भन्ने के हो? यसलाई के भन्छ टेक्निकल टर्म? भेरिएबल भन्छ नि टास्क।
भेरिएबल।
अनि त्यो भेरिएबलमा नयाँ लिस्ट एम्प्टी लिस्ट भनेर एसाइन गर्नुभयो। एम्प्टी लिस्ट भन्ने मैले बनाएँ भन्नुभयो नि त, त्यो भन्नु खोजेको नर्मल कुरो थियो। अनि त्यस पछाडि यो भनेको एउटा हजुरले त झन् फङ्सन बनाइदिनु भयो मेन्यु फङ्सन भनेर। यो मेन्यु फङ्सनले कहाँ गएर कल गर्नुभयो? सो मेन्यु भन्ने देखाउनु त मुनि लगेर हेरौँ, सो मेन्यु भन्ने कता कल गर्नुभएको छ?
लास्टमा सर।
यो चाहिँ किन आयो? अझै यसले लिएकै छैन त्यो पनि ट्राईमा एरर आएको छ। फेरि हजुरको पालि भयो भने फेरि आउँछ। हजुरको पालि सेम नै छ नि, त्यही नै एउटै हो। होला जस्तो लाग्यो। होइन, बुझाउनु त सकिएला नि त। हजुर, म्युट गरिदिनु होला है। हजुर, म्युट। भोलि को कसलाई मैले भनेको छु फेरि म
फेरि लिन्छु। अनि अरूले लेम्डा फङ्सन म सोध्छु, म त्यो पनि गराउँछु।
सर साउन्ड आएको छैन।
भएन, त्यहाँ त छिर्दैन होला त, अर्कोतिर होला, यताको छैन, पछाडि छ नि
यतै छ, यहाँ छ।
ल आजको लागि लास्ट सेयर हो, हल्ला नगरौँ, हल्ला नगरौँ, हल्ला नगरौँ। हेरौँ है त, स्क्रिन खोइ देखाएन, सेयर भएन, सेयर होइन, सेयर भइसकेको छ नि स्क्रिन, स्क्रिन सेयर भएन यहाँ, खोइ त यता देखाएन नि त। ल ठिकै छ, स्क्रिन सेयरमा हेरौँ है त सबैले।
हजुरको
डिफाइन मेन्यु भन्ने छ, मेन्यु फङ्सन
मेन फङ्सन define गरेँ।
त्यो प्रिन्टमा त्यहाँ रातो बल्झिएको छ, किन एरर आयो कि के हो त्यो?
यहाँनिर?
हजुर
हजुर,
यहाँनिर किन
एरर हो कि के होला?
त्यो एरर हो कि के होला?
एरर होइन होला।
रन भइरहेछ कोड?
रन भइरहेछ कोड।
रन भएको छ।
एड टास्क भन्ने
एड टास्क भन्ने छ, एक्जिट भन्ने छ, चोइस भन्ने,
हजुर त रिमुभ टास्क
हजुर त रिमुभ टास्क भन्ने कता गर्नुभएको छ? टास्कलाई कहाँ गएर रिमुभ गर्नुभएको छ?
टास्कलाई रिमुभ टास्क यहाँ ट्राई यो कुनै एप्लाई गरेको छ, ट्राई एक्सेप्ट भेरिएबल भ्यालु एरर तल एल्स
हजुर
कता एल्स?
एल्स भन्दा ट्राई एल्सभित्रको
एल्सभित्रको
एल्सभित्रको ट्राईमा
हजुर नयाँ भेरिएबल डिफाइन गरेँ रिमुभ आइडिएक्स भनेर।
एल्सभित्रको
रिमुभ भएको जस्तो रहेछ।
ठिकै छ, भोलि
ठिकै छ, भोलि हजुर पनि डकुमेन्टेसन गराउँ। अरू अरू देखाउँ त मलाई, अरू अरू गरेको
अरू त छैन होला।
प्र्याक्टिस गरेको क्वेसनहरू सुरुपल्ट दिएको थिएँ नि मैले त।
गरेको थिएँ तर सेभ भएन जस्तो लाग्यो होला। छैन।
कस्तो गरेँ सेभ भएन मतलब।
ठिकै छ ल,
ठिकै छ ल, भोलि देखाउनु मलाई, म क्वेसन सोध्छु हजुरलाई। त्यो मलाई स्क्रिन सेयर बन्द होला।
हजुर पनि
हजुर पनि राम्ररी
ठिकै, साउन्ड आइरहेको छैन मेरो। सो हजुरले मलाई यसको एन्सर दिनु त ल।
यसको एन्सर के होला? सेट ए भन्ने मैले बनाएँ एउटा सेट भनेर, र त्यसमा मैले सेट ए भन्ने प्रिन्ट गरेँ, यसको आउटपुट के होला?
यसको आउटपुट सेट नै आउँछ नि त्यहाँ भ्यालु।
हजुर, होइन भ्यालु कस्तो के होला?
रिपिट भएको चाहिँ एउटै आउँछ, 1 2 3
रिपिट भएको आउँछ,
रिपिट भएको आउँछ।
रिपिट भएको नै आउँछ सेटमा। यो पढाएको थिएन होला। सेटमा त जुन जुन रिपिट भएको छ उसले लिँदैन, अरू लिन्छ
रिपिट भएको दुईवटा चाहिँ नलिने होइन र? 1 2 3 को मैले त्यही भन्न खोजेको।
ए त्यो भन्नुहोस् न,
1 2 3 4।
अनि त्यहाँ यो ब्रेक भन्ने यसको आउटपुट के होला?
यसको आउटपुट
हजुर, फर एकछिन है, फर I in range भनेको छ, मतलब 1 देखि 5 सम्म गयो भ्यालु आईको भन्ने भयो।
नयाँ इक्वल्स टु 3 भएपछि त्यो कन्डिसन मिट भएपछि त्योभन्दा पछाडिको आउँछ।
हजुर, ब्रेक भयो।
ब्रेक।
आउटपुट के होला त मलाई?
इक्वल्स टु 3 भनेपछि 4 र 5।
त्यो त कन्डिसनै 3 भएपछि त उडिहाल्यो।
त्योभन्दा माथि
के के छ बिस्तारै सोचौँ त। 1 2 आउला,
1 2 आउनुभयो, त्योभन्दा माथि इक्वल्स टु
1 2 आएन, आएन। यहाँ हेरौँ न त, पहिला 1 भयो होइन, पहिले यहाँ आईको भ्यालु 1 हुँदाखेरि मिलेन नि, 1 प्रिन्ट भयो, फेरि 2 भयो, 2 हुँदा यसमा कन्डिसन मिलो मिलेन, फेरि प्रिन्ट भयो,
3 हुँदा इक्वल भयो, त्योभन्दा पछाडिको कुनै पनि लिएन,
ब्रेक भएपछि यो पुरै फर लुपबाटै एक्जिट
कन्टिन्यू भएको भए चाहिँ 3 चाहिँ लिन्थेन, तर 4 5 6
ठ्याक्क कन्सेप्ट चाहिँ बुझेँ नि। हजुरले दुईपल्ट सोधिसकेको थिएँ नि मैले, त्यही त भनेको थियो, म त भन्न खोजेँ होइन। हजुर भन्नु त यसको एन्सर के होला अब?
अनि
होइन आउटपुट के होला, आउटपुट चाहिँ के होला भन्नु त?
4 5 4 5
ठिक छ हजुर, 6 आउँदैन है। विवेकजीलाई के छ इन्टरभ्यू क्वेसनमा यो पनि छ मलाई, यो टिपिराखौँ है त। मलाई त्यहाँनिर लगभग 10 मिनट 5 मिनट टाइम दिएको थियो मलाई। Write a Python program to find the majority element in a list. एउटा लिस्ट बनाउनु भन्नु मलाई, त्यसमा एउटा नम्बर चाहिँ 3-4 पल्ट मैले रिपिट गराएँ र त्यो रिपिट गरेको नम्बरलाई चाहिँ मेजोरिटीमा देखाउनु पऱ्यो क्या, कुन नम्बर चाहिँ मेजोरिटीमा रिपिट गर्नु भनेर यो क्वेसन मलाई सोधेको थियो फार्म माइन्स टेक्नोलोजीमा। मलाई यो क्वेसन लेखौँ, भर्खरमा भोलि लिएर आउँछु। यो पनि होमवर्क हो हजुरहरूलाई, भएको छैन। सो इप्साजी अनलाइनमा हुनुहुन्छ, आयुष्माजी, यो क्वेसन चाहिँ भोलि होमवर्क है त हजुरहरूलाई। Create a Python program to find the majority element in a list.
Majority के in the list?
Majority element in a list.
हस्।
हजुर, कुन चाहिँ मेजोरिटी छ त लिस्टमा? इलिमेन्ट चाहिँ अलिक धेरै हालौँ अनि चेक गरौँ।
एउटा क्वेसन सोध्नु मन लागेको थियो।
हजुर हजुर भन्नु त।
यो इन्युमेरेट भन्ने हामी धेरैले युज गरेको देख्यौँ, त्यो एकदमै युज हुने फङ्सन हो।
इन्युमेरेट भन्ने कन्सेप्ट त्यो अब्जेक्ट बनाएर गर्ने हो। त्यो चाहिँ प्रायः हामी धेरै फङ्सन्सहरू धेरै भयो भने त्यो युज गरिरहेको छौँ, त्यसको मैले गराएको छुइनँ। त्यो चाहिँ ओओपी कन्सेप्टमा म गराउँछु भनेर छोडेँ हो साँच्चीकै त्यो पढाएको छुइनँ क्या मैले।
ए त्यो पछि कुन कन्सेप्ट हो?
हजुर हजुर, आउँदैछ त, आउँदैछ बिस्तारै।
ए मिस आउट गरेँ कि भनेर सोधेको।
ल हजुरले भनिहाल्नु, यसको आउटपुट के होला त मलाई भन्नु त। यो for row in range, for column in range, यहाँनिर मल्टिपल फर लुप छ, यसको आउटपुट चाहिँ के होला?
For row in range 3, for column.
पहिला 0 चेक गरेर पहिला 0 छिराउनु, 0 भयो अरे, पहिला 0बाट सुरु भयो, अर्को फर लुपभित्र गयो,
अँ।
अनि त्यस पछाडि के आउला आउटपुट? कोड लेख्न सक्नुभयो होला ल्यापटपमा, रन गरेर हेरौँ त।
मैले लेखेकै छैन बनाएर।
यो यसको आउटपुट निकाल्नु।
यो चाहिँ मैले कोड लेख्नुभन्दा नि ट्रेस कसरी गर्छ भनेर सिकाउन खोजेँ। जस्तै आफै मुखले ट्रेस गरौँ त ल, for row in range 3 छ, मतलब 3मा गएर स्टप हुन्छ होइन। सुरुमा 0 भयो नि, त्यो 0 इन्डेक्स लिएर ऊ छिरो अब अर्को फर लुपभित्र। फर कलम इन रेन्ज, अब कलमको रेन्ज कति छ? 5 छ। फेरि त्यहाँ पनि के भयो त? 0 आउनु भयो कि भएन? त्यो भित्र फर लुपको 0 भित्र अर्को फर लुपमा 0 रन भयो कि भएन? 0को। अब 0ले चेक गर्छ, यदि कलम 0 इक्वल्स टु इक्वल्स टु 3 हो त होइन नि। सो त्यो के प्रिन्ट भयो त सुरुमा? 0 रो, रो 0 र कलम 0 भनेर प्रिन्ट भयो। अनि फेरि अब के गर्छ त? फेरि कलमको भ्यालु कति हुन्छ? 0। माथि आईको 0 हुँदा फेरि अर्को इनर लुपको भ्यालु फेरि 1मा पुग्यो होइन। अनि फेरि के प्रिन्ट भयो त? 0 रो 1 कलम भन्ने प्रिन्ट भयो नि। त्यहाँ आउटपुट हेरौँ त सबैले, त्यसरी प्रिन्ट ट्रेसिङ भइरहेको छ नि त। यसलाई चाहिँ ट्रेस कसरी गर्छ भन्ने कोड सोध्न सक्छ कि पछि। अनि कलमको कुन कुन भ्यालु मात्र आउने भयो त? 0 र 1 मात्र आउने भयो नि। त्यसपछि उता ब्रेक हुने भयो कि कन्टिन्यू हुन्छ? ब्रेक हुने भयो नि। हेरौँ है त, हजुर 0 1 2 आउने हो नि। त्यसरी आउटपुट आयो कि आएन? यो चाहिँ मैले कोड देखाउन खोजेँ होइन, ट्रेसिङ कसरी गर्छौँ हामी, कसरी त्यो लुप चाहिँ कसरी काम गर्दैछ भन्ने। यो चाहिँ म नेस्टेड लुप भन्छ यसलाई, लुपभित्र नै अर्को लुप भन्ने कन्डिसन कसरी गरिन्छ।
फेरि फेरि भनिदिनु।
हजुर जस्तै यहाँ हेरौँ है त, सुरुमा यो रोको भ्यालु 0 भयो होइन। यो मलाई बुझाउनु त, यो रेन्जको यो 3 भन्ने चाहिँ यो चाहिँ के होला यो खास?
त्यो भनेको त 0 3 लास्टमा भनेपछि बिर्सेँ मैले।
यो भनेको चाहिँ रेन्ज फङ्सनको यदि एउटा मात्र प्यारामिटर पास भएको छ भने डिफल्टमा त्यो स्टप भन्ने हुन्छ कि, मतलब 0 1 2 लि 3 चाहिँ नलि भनेको स्टप भनेको बुझ्यो यो?
ए स्टप स्टार्ट।
हजुर। अब पहिला रोको भ्यालु कति भयो त? 0 भयो, हो कि होइन? अब इनर लुपमा छिरो, इनर लुपमा छिरेपछि यहाँ पनि त्यही 5 सम्म छ नि त रेन्ज। सो इनर लुपको कलमको भ्यालु पनि 0 छ, अब 0 भयो नि। इनर लुप आउटर लुपको त भ्यालु 0मै चलिरहेको छ, इनर लुपको 0 छ। अब 0 यो कलमको भ्यालु 0 र यो कन्डिसन मिट भयो त फल्स भयो नि। के प्रिन्ट गर्यो उसले? यो प्रिन्ट गर्यो। अब फेरि फर लुपमै जाने भयो, यी इनर लुपै चल्ने भयो। फेरि इनर लुपमा के छ फेरि? अब यहाँ हेरौँ, यहाँ आइरहेको छ इनर लुप 0 भयो, फेरि यो आउटर लुप 0 छ, इनर लुप 1 भयो कि भएन? अब भयो कि भएन? भयो नि। इनर लुप यो कलमको भ्यालु 1 भयो, 1 इक्वल्स टु इक्वल्स टु true छ छैन, फेरि के प्रिन्ट भयो त? यो प्रिन्ट भयो। अब रो फेरि 0 हुँदाखेरि कलम यहाँ 2, इनर लुपको भ्यालु 2 छ अझै पनि कलम, यो कन्डिसन फल्स छ अझै पनि प्रिन्ट भयो। हेरौँ है त, अब हेर्दैछौँ कहाँ पुग्यो हामी, यहाँनिर पुग्यो नि। अब यो कलमको भ्यालु त 3 भन्ने पुग्यो नि, 3 इक्वल्स टु 3 छ भने ब्रेक भनेको के भन्दा बाहिर निस्केको निस्किन आउटर लुप। अब आउटर लुपको भ्यालु के हुने भयो त? 1मा जाने।
1
अब त्यही हुन्छ, ट्रेसिङ गर्दै गयो कि। सो यहीँबाट नि बुझ्यो क्या फर लुप चाहिँ, फर लुपको कन्सेप्ट के रहेछ त भन्दाखेरि कति बेरसम्म रन हुँदो रहेछ त भन्नु त अब। हजुर
3।
होइन, फर लुपको कन्सेप्ट चाहिँ जस्तो वाइल लुप र जबसम्म कन्डिसन ट्रु हुन्छ रन भइरहेको छ भनेको थियो नि, यहाँबाट फर लुप चाहिँ कतिसम्म रन भयो त्यो अनुसार। हजुर 0 1 2 बुझ्यो होइन? ट्रेसिङ कसरी गर्ने भनेर बुझ्यो होइन त? यता विवेकजीले बुझ्नु
त्यो लास्टको तपाईँले उ भन्नु भन्दैछु कतिसम्म हुन्छ
आउटर लुप कि इनर लुपको
अनि तलको if
यो होला। यो चाहिँ कोलमको भ्यालु पहिला एकपल्ट 0 हुन्छ यहाँ चेक गरेर होइन, अर्को पालि 1 हुँदा पनि चेक गर्यो, फल्स आइरहेको छ नि।
हजुर।
3 आउने बित्तिकै ब्रेक छ भने त्यो टर्मिनेट बाहिर निस्क्यो नि त अब आउटर लुप, त्यो कन्सेप्ट बुझ्यो नि हो।
हजुर।
यो चाहिँ नेस्टेड लुप भन्छ यसलाई। लुपभित्र कसरी लुपिङ कन्सेप्ट चलाउँछु भन्ने खास, र ट्रेसिङ धेरै इम्पोर्टेन्ट चिज हो। पछि गएर गिटहबमा ट्रेस कसरी भइरहेको छ भन्ने लेख्नुपर्छ होला, कुन कुन पढ्नु पछि गएर कम्पनी लेभलमा काम गर्दाखेरि।